को हो बाहिर? को हो यति राति? को पो आयो फेरि? मारिदिन्छु म, मारिदिन्छु म। होइन फेरि को आयो? को हो?
हामी हो, यहाँ एकजना आएर लुकेको जस्तो लाग्यो।
म भर्खर उठ्दैछु, थाहा भएन त हजुर।
ढाँटेको रहेछ भने सिधै दिन्छु। होस गर, हिँड केटा हो।
बाबु बाहिर आऊ, यता बस बस। भोक लाग्यो होला है? बाबु लु खाऊ। बाबु तिम्रो आन्तरिक कुरा के हो त्यो मलाई थाहा भएन, तर अहिले मैले जे देखिरहेको छु त्योबाट प्रष्ट बुझ्न सकिन्छ कि तिमी गलत बाटोमा छौ। तर तिम्रो उज्जवल भविष्यको लागि कामना गर्छौ भने आजैबाट गलत काम छोडिदेऊ। हेर आज कति खुसीको दिन छ, सबैजना रङ्गी चङ्गी भएर हिँडेका छन्।
जेठा बा, यो रङ्गी भनेको चाहिँ बुझे हो, तर यो चङ्गी भनेको चाहिँ के हो?
हेर हेर यसको बुद्धि, जस्तो दिमाग त्यस्तै नाम, नाम पनि भस्मे, काम पनि भस्मेकै काम गर्छस् है त।
मेरो नाम भस्मे होइन, भीष्म पिता हो।
ला भीष्म पिता भन्छ।
अघिदेखि हँसिरहेको हँसिरहेछस् त, कहाँबाट आयो नि स्याउ चाहिँ?
कहाँबाट ल्याउनु नि, आज होलीको दिन दियो होला नि कसैले।
खाने तपाईँ पनि?
खाँदिन।
तपाईँ खाने?
त्यो स्याउ चाहिँदैन है मलाई।
त्यसो भए तपाईँ केरा खानु।
त यहाँदेखि उठेर गइहाल।
यो बाटोमा यसरी भन्नुपर्छ जुत्ता, लामेर जुत्ता छुट्टै रहेछ।
खतमै भयो नि जुत्ता त।
ओइ कहाँ हिँडिस् लोखर लोखर?
हिँडेको अब होली खेल्नु।
किन सुड्डाहरूसँग जमेन कि के हो?
अनि तिमीहरू चाहिँ कता हिँडेको नि?
हामी त होली खेल्न हिँडेको, ह्यान्डसम भएर।
खेल्लास् तँलाई, जा तारेको जलिया रहेछ।
खाइने भो जोडले।
अब पारूसँग खेलिन्छ होली।
बखते डन, म पनि खेल्छु नि होली ल, म पनि लाउँछु नि रङ ल।
खेल्छेस् होली, जा सुड्डाहरूसँग गएर खेल।
जा जा, त त्यता जा, म त्यसको बाउकोमा जान्छु। कसरी तेरो गाला रङ बिना रातो हुन्छ म पनि हेरौँला।
फेरि आइस।
जेठा बा, तपाईँ यहाँ गफ लाउँदै बस्नु है, उता बखतले पारुलाई ह्याप्पी होली भन्न गएको छ।
होइन, के भन्छ यो?
मेरो तर्फबाट पनि ह्याप्पी होली भनिदिनुहोस्। जेठा बा, दुई चार झाप्पु हान्न चाहिँ नबिर्सिनु है।
हेर साथी हो, तारीको झोल पनि छ, रङ र पिचकारी पनि छ। अब बिन्दास तरिकाले होली खेल्दै जाने हो।
ओके छ त, होली यहीँबाट सुरु। यो तारीको झोल खाएपछि बखतले थाहा पाउँदैन।
खैले देखिस्, उहेर बामेको घर, आज यसलाई
तेल छ? छ रङमा तेल।
लाइब्रेरीलाई लाइब्रेरीलाई गाउँकी राम्री केटीलाई। होइन के गरेको?
होली खेलेको होली।
रे केटा, रङ म खेल्दिनँ है।
तैँले होलीमा रङ किन खेल्दिन भन्छस्?
तँलाई त नदले कहाँ
अब यो लगाएर हामी टिकटक बनाउनुपर्छ है।
पालिको होली चाहिँ पारुबाट सुरु गर्नेछु। ओइ पारु, कहाँ घरभित्र लुकेर बसेको?
के आफ्नो घरमा बस्दा पनि लुकेर बसेको हुन्छ? त्यही त है।
होली रे होली, रङ्गाइदिन्छु आज चोली।
ए एकपल्ट पछाडि फर्केर त हेर त, एकपल्ट त हेर्नु अनि चाल पाउँछस्।
के छ पछाडि? के छ पछाडि?
भन के रमाउँछस् रे गधा? ए गला काट, भागेर बाँचिस्।
होली जेठा।
ओ केटाकेटी कति खेल्यो हो रङ, तिमीहरू बाहिर जाऊ। भयो पर्दैन खेल्नु अब।
फेरि को मर्यो?
के गरेको नातिहरू?
ओ साउजी, के गर्नुभएको तपाईँ? आँखा छैन तपाईँको?
ए रङ फालेको त बाबुले त ह्याप्पी होली पो भएछ।
होइन, अर्कालाई नसोधी त्यतिकै रङ हाल्नु पाइन्छ?
बाबु तपाईँले रङ फ्याँक्नु।
होइन, यो बामे कहाँ लुकेछ?
त्यही त, बिरालोको गुलुकाको भन्दा नि खतरा लुको त।
ऊ भस्मे आयो।
होइन, तिमीहरू त तारीको झोल किन्नु गएको होइन र?
यी ल्याएको छ, खान्छस् त?
खान्छु नि।
ह्याप्पी होली।
अनि केटा हो, यसो हेर्दा त पुरै सिकारमा हिँडे जस्तो छ नि त।
बामे डनलाई रङ लगाइदिउँ भनेको भागेर कहाँ पो पुग्यो?
हो र?
ओइ बामे,
ऊ बामे डन ऊ।
हाँ, उधर बहुत मजा आइरहेछ। हाँ, यता पनि बहुत मजा आइरहेछ। थोडी न थोडी लड्डु खाएर पेट गडबड भइरहेछ। हाँ, अरे दिक्कत त थोडी नै यो हुन्छ कि जो टोइलेटमा हग्नु बसेको हुन्छ ऊ बेला मच्छरले काटिदिन्छ। भोलि भुइँचालो आयो रे। अरे भुइँचालो आयो। ए
आन्द्रा छुट्टिन आँटिसक्यो।
होइन, हामी होली खेल्दैछौँ कि म्याराथन दौडिँदैछौँ साथी हो?
होइन केटा हो, के गरेको? म रङ लाउँदिनँ भनेको।
पुरै रङै रङ भइरहेछ, खेल्दिनु भन्नु पाइन्छ?
ल केटा हो, रङ लगाइदिउँ।
मार्यो मुर्दारले मार्यो। ए होइन के गराएको यस्तो?
होइन हो हरि भाइ, कति साह्रो मोबाइल खेलेर बसेको हौ? आज होली, होलीको दिनमा यसो रमाइलो गर्नु छैन?
ए टङ्क दाइ पो, आउनुहोस् न बसौँ।
हरि बाबु, मास्क सास्क लाउनु पर्दैन, मलाई कोरोना लागेको छैन, तपाईँ ढुक्क भएर बस्नुहोस्। अब कोरोना सोरोना सब भागिसक्यो।
टङ्क दाइ, तपाईँबाट मलाई कोरोना सर्छ भनेर मैले मास्क लगाएको होइन, मबाट चाहिँ तपाईँलाई कोरोना नसरोस् भनेर मैले मास्क लगाएको। तपाईँ पनि यसो बाहिर हिँड्दाखेरि मास्क लाउने गर्नुहोस्।
हरि बाबु, कोरोना त सकिगयो नि, अब किन मास्क लाउने फेरि?
कोरोना सकिएको होइन दाइ, राजनेताहरू र जनताहरूले व्यवस्था मात्र गरेका हुन्, अझै पनि सङ्क्रमणको खतरा छ।
ए त्यही भएर होली नखेलेको, जिउमा कतै पनि रङ देखिँदैन।
चाडपर्व त सतर्कता अपनाएर खेल्दा भइहाल्यो नि, तर मेरो बेग्लै समस्या छ।
के हो त्यस्तो समस्या, भन्नु मिल्छ?
उहाँको स्किन एलर्जी छ नि, बडीमा अलिकति मात्र रङ पऱ्यो भने पुरै शरीर सुन्निएर आउँछ।
ए त्यस्तो पो हो, बडो अचम्म रहेछ।
सुन्नुहोस् न, पल्लो गाउँको मैयाको 6 महिनाको छोरी त बितेछ नि।
ला हो र, के भयो त्यस्तो?
खै कोरोना लागेर बितेको भन्ने सुनिरहेथेँ।
हो, मैले पनि त्यस्तो नै सुनेको।
खै म यहाँ त त्यस्तो डुलिरहन्छु जस्तो त लाग्दैन, फेरि घरमै बस्दा पनि कसरी कोरोना लाग्यो?
ए खै त्यो खोप लगाउँदै हिँड्ने बहिनीलाई पनि कोरोना लागेको भनेको सुनेको थिएँ। न मास्क न ग्लोभ्स, अनि नानीलाई त कोरोना लाग्ने भइहाल्यो नि। मैयाले पनि आफ्नो नानीलाई त्यहीँ लगेर खोप लगाएकी थिए अरे।
खै सरकारले सबै सुविधा उपलब्ध गराउँदा गराउँदै पनि कति धेरै लापरवाही गर्न सकेका हुन्।
त्यही त अचम्म लाग्छ। ल बाबु, म लागेँ है।
बिचरा त्यो मैयाको नानी हेर, यति सानोमै।
अब हामी पनि होली मनाउनु पर्छ।
ए हुन्छ नि, तर हरिलाई चाहिँ टिका मात्रै लगाइदिनुपर्छ है।
आम्मा हो टुप्पे दाई, आज के भयो मुसुक्क मस्किरहनु भएको छ त?
आज एउटी राम्री केटीलाई भित्री मनबाट आँखा झिम्काइदिएको, त्यसमा चाहिँ खोल्नै बिर्सेछु कि।
ठ्याट टुप्पे दाई, बहिनीको त नाखै काट्नु भयो नि।
जिन्दगीमा त कहिलेकाहीँ भइहाल्छ नि बहिनी।
यसो मेहनत गरेर भए पनि एउटा भाउजू त पट्याउनु पर्यो नि। मेहनतै नगरी आउने भनेको त दाजुगा मात्रै त हो नि।
भाउजू खोज्ने काम तिमीहरूको के?
हुन्छ, त्यही काम बाँकी छ बोका।
ए छोरी, ए छोरी, ए यहीँ रहेछ त, सुन्दैन त? छोरी एक कप चिया बनाएर ले त। चिया बनाएर ले भनेको सुन्दिनस्?
बनाएर खानु।
यसलाई के भएछ? भूत चढेछ क्या हो? आफै बनाएर खान्छु। होइन, आज तँलाई के भयो? पहिला त यस्तो थिइनस्।
कति ल्याङल्याङ गरेको।
ओइ, के भयो तँलाई? किन नबोलेको?
कति दिक्क लाउनु भएको। तपाईँको अरू काम छ होइन?
तेरो बोल्ने ढङ्ग यही हो? अघिदेखि के खाएको?
केही होइन, के भयो लड्डु हो, के लिनुपर्छ?
खानु र। कसले दियो यो लड्डु?
त्यही पल्लो गाउँको रामेको छोराले।
यो त भाङ्गो लड्डु हो, त्यो कहाँ छ भन त?
नानीले यहाँ पो आची गरेछ त। एहे, गोटा पो परेछ त हौ।
कसले बास खाएको मलाई?
होली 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 होली।
हेर केटा हो, आज म लाउँदिनँ भन्दा भन्दा तिमीहरूले छोडेनौ, आज कसैले छोड्नुहुन्न है।
फेरि फेरि हानिदिउँ।
हामी बल्ल लाइनमा आयो, देखिस् भस्मे?
पुरै देखिरहेको छ नि, धेरै गफ नदे। खोइ त्यो रङले त अलिकति।
ले।
मोबिल भए चाहिँ अझै दामी हुन्थ्यो, त्यही कलरले काम चलाउँ गोल न त।
खोइ त्यो पानीले त।
यो त कहाँ हाल्ने, यहाँ त गोरुको पिसाब छ।
हाल हाल, खतरा बास्ना आउँछ। बामेडन कस्तो बास्ना आयो?
होइन के गराएको यस्तो?
अहिले त मास्टर प्लान
कहाँ कुदेको? खानेकुरा ल्याएको छु।
बामेले झन्डै मारो।
यो खाएपछि सबै ठिक हुन्छ। ल
हो त, कुरा मिलाए।
के हो केटा हो, लड्डु सड्डु छैन, निकाल न।
यहाँ छ हौ लड्डु।
फेरि आइस त।
यो लिएर आएको नि, पहिला त म आफै खान्छु। होइन हौ केटा हो, यो त ठुस ठुस गराउँछ त।
खै यताले, यो यस्तै हो। ल बस्ने।
यो त लड्डु भनेको त मान्छेको पो पर्यो के हो?
होइन, बास्ना त मकमक थियो त, साह्रै मिठो थियो कि क्या हो?
मिठो त लाचाक।
राम्रो र राम्रो चिन्दैनस्? खै यता लिएर आउँ।
के हेरिराखेको? हिँड्न होली खेल्नु।
आज जसलाई भेटिन्छ त्यसैलाई दल्नुपर्छ है।
हिँड्नुपर्छ।
केटाहरू खेल्नु त मैले पनि हुँदैन थियो नि। हिँड केटा अब।
बखतेलले पाललाई रङ हाल्छ भने ठिक्क पारे है जेठा पाले। अन्त त्यही त।
ओ केटा हो, तिमीले के गरेको यो?
को होस् त हिरो बन्ने?
ओए बुकने डन चिनिस्?
ला हामीलाई माफ गरिदिनुहोस्।
हेर भाइ हो, होली भनेको हाम्रो महान चाड हो।
यसले हामीमा मित्रता र सद्भाव ल्याउँछ। त्यसैले हामी सबै मिलेर होली खेल्नुपर्छ। तर कसैले जबरजस्ती रङ छ्याप्ने, फोहोर दल्ने अनि लागु औषध प्रयोग गरेर दुर्व्यवहार गर्नुहुन्न।
हो, कसैलाई रङ खेल्न मन नलागेको पनि हुन सक्छ, कसै कसैलाई स्वास्थ्यमा समस्या हुन पनि सक्छ। त्यसैले ख्याल गरेर मात्र होली खेलौँ।
तिमीहरू भनेको त देशको कर्णधार हौ, त्यसैले बेलैमा सोच विचार गर्नु, बुझ्यौ?
जेठा बा यहाँ हुनुहुन्छ, ऊ के भन्छ, विद्यास परिहालेछ।
के पर्यो उसको?
हरिलाई स्किन एलर्जी रहेछ, कुन चाहिँले बहुत रङ दल दिएछ।
हो र? ल जाउँ जाउँ, उफ्रिन।
ल रङ लाग्यो।
रमाइलो हुँदा पो चाडपर्व। हेर, यसरी थलाइ परेपछि के को चाडपर्व?
यसपालिको।